दादा ढोक दिया, नमस्ते।
कुलमानलाई त ठोकिदियो त सरकारले।
मैले तपाईहरुलाई ढोक दिया, सरकारले उतापट्टि कुलमान घिसिङलाई ठोक दिया।
जब हल्लिरहेको छ अहिले।
यहाँ सुन्नुहोस्, राजाले तपाईँको 250 वर्ष चाहिँ शासन गरेको होइन र? जुन बेला चाहिँ यही वीरेन्द्रले शासन गर्दै गर्दाखेरि ज्ञानेन्द्रहरू र धीरेन्द्रले चाहिँ उहाँलाई चाहिँ अवरोध गरेको होइन। मूर्तिदेखि लिएर चाहिँ यहाँ चरेस काण्डदेखि लिएर यो ड्रग्सको केस फैलाउने नाइकीहरू नै हो नि। यो मैले बोलेको होइन। तत्कालीन प्रधानमन्त्री तपाईँ सूर्यबहादुर थापाले के भनेको थियो? यो भूमिगत गिरोहको अथवा ड्रग्स काण्डका नाइके नै ज्ञानेन्द्र शाह भनेर भनेको थिएन र?
गल्ती गरेको तपाईँलाई अचम्म लाग्ला, सबैले यहाँ प्रशंसा गरेका छन्। डाक्टर सुन्दरमणि बेकुफले आएर भन्छ कि चाहिँ नि कुलमानले गल्ती गरेको छ। गल्ती किन गर्यो थाहा छ? उसले राष्ट्रको लागि काम गर्यो, जनताको लागि काम गर्यो, प्राधिकरणको लागि काम गर्यो, तर कसै मन्त्री, तन्त्री, प्रधानमन्त्री, पोलिटिकल नेता, राजनीतिक नेता, राजनीतिक पार्टीलाई पोस्ने काम चाहिँ नि गरेन। त्यसैले कुलमान घिसिङ जतिको बेकुफ मान्छे मैले कोही पनि देखिनँ।
समस्या बुढी मरे भन्ने होइन, काल पल्क्यो भन्ने ठुलो समस्या हो के। अब म तपाईहरुलाई एउटा कुरा भन्छु, यो देशको विद्वान हर्क गुरुङ, गुरुङको छोरा हुने, यो देशको कुशल प्रशासक कुलमान घिसिङ तामाङको छोरा हुन मिल्ने, यो देशको वैज्ञानिक महावीर पुन मगरको छोरा हुन मिल्ने र यो देशमा राम्रो काम गर्छौँ, यो देशमा र यो देश र यो देशका जनताको मुहार फेरिने काम गरौँ, समृद्धितिर लैजाउँ भन्ने आदिवासी, जनजाति, पिछडा वर्ग, सीमान्तकृत मान्छेको सन्तानहरू, होनहार युवाहरू अलिकति उँभो लागौँ भन्दा मुना नै चिमोठेर सिद्ध्याइदिने यो नस्लवादी शासकहरूको राणाकालदेखि नै चलिआएको एउटा निरन्तरता नै हो।
तपाईँको परिचय सहित तपाईँ कहाँबाट आउनुभयो?
म साइन्टिस्ट देवराज लामा हो। म राष्ट्रिय न्यायिक अधिकार मञ्चको सदस्य सचिव तथा तामसालिङ संयुक्त सङ्घर्ष समितिको केन्द्रीय सदस्य, त्यसै गरेर तामाङ रिमठिम नेपालको महासचिव पनि हो र म कपनबाट आएको।
तपाईँ एउटा वैज्ञानिक पनि हुनुहुँदो रहेछ होइन?
हजुर हजुर,
वैज्ञानिक त अहिले ल्याबमा हुनुपर्ने, ल्याबमा विभिन्न खालका एक्सपेरिमेन्ट गरिरहेको हुनुपर्ने, तर यो माइती घरको सडकमा कुलमान घिसिङको पक्षमा जुन आन्दोलन भइरहेछ यसमा आउनु भएको छ, कारण चाहिँ के हुनसक्छ?
यस यो देशमा तपाईँ वैज्ञानिकको कुरा गर्नुभयो नि, हाम्रो राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष अहिले ल्याबमा हुनुहुन्छ त। आफ्नै तपाईँको चाहिँ कथामा किताब लेखेर अहिले धरानमा किताब बेचिरहनु भएको छ, यहाँहरू सबैलाई थाहा छ। त्यस कारणले गर्दा त्यो वातावरण बनाउनु पर्यो नि त। यहाँ राम्रो काम गर्नेलाई, कुलमानजी जस्तोलाई, उज्यालो नेपालको नायकलाई, तपाईँको चाहिँ जो चाहिँ तपाईँको चाहिँ आर्थिक रूपमा चाहिँ तपाईँको चाहिँ विद्युत प्राधिकरण नै तपाईँको चाहिँ घाटामा गइरहेको थियो, त्यसलाई फुलफिल गरेर तपाईँको लगभग 87 अरब जस्तो नाफा कमाइदिएर जुन आर्थिक सङ्कटमा देश जान लागिरहेको थियो त्यो जोगाएको हो नि त। एकातिर उज्यालो बनाइदिनु भयो उहाँले, 18 घन्टादेखि लिएर झन्डै कोही बेला त 24 घन्टा चाहिँ तपाईँको लोड सेडिङ हुन्थ्यो। त्योबाट तपाईँको चाहिँ उज्यालो नेपाल बनाएर चाहिँ लोड सेडिङ मुक्त गराउने व्यक्ति, इमान्दारी व्यक्ति, दक्ष, तपाईँको चाहिँ प्राविधिक र तपाईँको क्षमतावान इन्जिनियर जस्तो व्यक्तिलाई, डाक्टर जस्तो व्यक्तिलाई, तपाईँको वैज्ञानिक जस्तो व्यक्तिलाई, आफ्नो पेसामा रमाउनु पर्ने व्यक्तिलाई त्यो पेसाबाट नै राम्रो गर्दा गर्दै पनि तपाईँको चाहिँ तपाईँको भ्रष्टाचारी, कालोबजारी, बिचौलिया, तपाईँको चाहिँ माफियाहरूको चङ्गुलमा परेर सरकारले त्यस्तो इमान्दारी र तपाईँको चाहिँ नैतिकवान कर्मचारीलाई चाहिँ बर्खास्त गर्छ भनेदेखि अब हाम्रो के अवस्था हुन्छ त? त्यस कारणले गर्दाखेरि यो सत्यताको लडाइँ हो, यो तपाईँको चाहिँ जनताको लडाइँ हो, यो भनेको त तपाईँको जनतालाई चित्त नबुझिराखेको हो। यस्तै गरेर जाने भने त देश त सङ्कटमा जान्छ। भोलि तपाईँको चाहिँ यो आर्थिक तपाईँको चाहिँ सङ्कट आइलाग्यो भनेदेखि तपाईँको यहाँ चाहिँ मारामार हुनसक्छ, जनता उर्लिन सक्छ। आज जति भिड देख्नुभएको छ नि त, यो भोलि जनसागरमा चाहिँ तपाईँको परिणत भयो।
के हुन समाधान के हुन,
जनता जागेपछि कसैको केही लाग्दैन।
समाधान जस्तो समाधान के हुन सक्छ?
समाधान भनेको त तपाईँको राम्रोलाई, हाम्रोलाई भन्दा राम्रोलाई चाहिँ प्रमोसन गर्नु पर्यो, उहाँलाई पुनर्स्थापना गर्नु पर्यो।
अब कुलमानलाई पुनः सम्भव छ?
हामी के भन्छौँ भनेदेखि उहाँको धेरै समय थिएन, 4 महिना थियो। 4 महिना पछाडि उहाँलाई चाहिँ सम्मान गर्दै, तपाईँ चाहिँ उहाँलाई रिवार्ड गर्दै विदाई गर्नु पर्थ्यो यो सरकारले। त्यो नगरेको हुनाले त्यसको अलावा तपाईँको चाहिँ उहाँलाई पुरस्कृत हुने व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ जिरो नम्बर दिने अनि उहाँहरू चाहिँ हिरो मान्ने। अर्को कुरो तपाईँको चाहिँ यो आर्थिक सङ्कट परेकोबाट चाहिँ तपाईँको चाहिँ बचाउने अनि तपाईँको चाहिँ विद्युतलाई चाहिँ नाफा कमाउने। कुलमानजी जस्तो त तपाईँको चाहिँ हरेक प्राधिकरणमा राज्यको चाहिँ यो देशको चाहिँ हरेक सङ्घ संस्थामा चाहिँ तपाईँको चाहिँ धेरैजना हुनुपर्थ्यो, त्यस्तो व्यक्तिलाई ल्याउनु पर्थ्यो। त्यस्तो व्यक्तिलाई नल्याएर तपाईँको चाहिँ आफ्नोलाई ल्याउने, आफ्नो र आफ्नो आफन्त भित्राउने र राष्ट्रको ढुकुटी रित्याउने गरेको हुनाले हामीले विरोध गऱ्यौँ।
जे सत्ताले कुलमान घिसिङलाई गरेको अपमान र कुलमान घिसिङमाथि भएको अन्याय र अत्याचारको भागीदार मेरो खस कुटुम्बको अहिलेको ऊर्जा मन्त्री खड्काज्यू एउटा नस्लवादी ब्राह्मणवादी शासकहरूको झोले चम्चे बनेर एउटा मन्त्रीको पदमा रहेको मान्छेले जुन निर्णय गर्नुभयो त्यो हामी सम्पूर्ण खस समुदाय लगायत यहाँका आदिवासी जनजाति, थारू, मधेसे, दलित, शिल्पी, तमाङ, नेवा लगायतका राई, लिम्बू, किराँत सबैका लागि अत्यन्तै लाजमर्दो र शिर नुर्याउने काम हाम्रो खड्का बन्धुले गरेका छन्। यसको सजाय उहाँले एक न एक दिन पाउनुहुन्छ र पाउनुपर्छ।
होइन, तपाईँहरू चाहिँ कुलमान घिसिङ तामाङको छोरा भएकै कारणले निकाल्यो भन्ने आरोप धेरैले लगाउनुहुन्छ होइन, तर जनजातिलाई निकालेर जनजातिकै छोरा ल्याउनु भएको छ नि त।
जहाँसम्म
हितेन्द्रदेव शाक्य पनि त जनजातिभित्रै पर्छन्, के आपत्ति भयो तपाईँहरूलाई त्यस्तो?
अब उहाँको कामको आउटपुट कस्तो थियो, पहिला उहाँको क्रियाकलापहरू कस्ता थिए, त्यो मैले तपाईँको सञ्चार माध्यमबाट भन्नु पर्दैन। र सुनिन्छ आफ्नो सालोलाई ल्याउनु भयो अरे नि। राणा शासनमा पनि आफ्ना वरिपरिका नाता गोता नै ठुला मान्छे बनाउँथे, शाहवंशमा पनि आफ्ना आसेपासे नाता गोता नै बनाउँथे, यो कहीँबाट लुक्या छैन। अहिलेका नस्लवादी ब्राह्मणवादी शासकहरूले पनि आफ्ना आसेपासे नाता गोतालाई नै ल्याएर अगाडि उनीहरूलाई नै त्यो खाने पिउने ठाउँमा राख्ने एउटा कडीको एउटा निरन्तरता नै हो। तर अब यहाँ जो आजको उपस्थित देखियो, जो आदिवासी जनजातिहरूको जो संलग्नता छ, यसबाट हामी सबैले के पाठ सिक्नुपर्छ भने कुलमान घिसिङ जस्ता मान्छे अब यो देशको राजनीतिमा फड्को मार्नुपर्छ। जस्तो अर्को तपाईँको त्यो महानगरपालिकाको मेयर बालेन शाह छन् नि, उसलाई पनि सिद्ध्याउने चरणमा छन् यिनीहरू। भने केही गरौँ, राष्ट्रको लागि योगदान दिउँ भन्ने युवा र इनर्जेटिक पावर भएकाहरूलाई निठम पार्दै जाने यो परम्परा त गलत हो। र अब कुलमान घिसिङज्यूहरूले आजको यहाँ है उहाँ राष्ट्रपति हुनुपर्छ, प्रधानमन्त्री पनि हुनुपर्छ। कसरी हुन्छ यार राष्ट्रपति प्रधानमन्त्री? त्यो एउटा महत्त्वाकांक्षा हो, हामीले भन्न सक्छौँ। तर उहाँ राष्ट्रपति प्रधानमन्त्री हुनको लागि त एक न एक क्षेत्रबाट चुनाव लड्नु पर्यो, सांसद पदमा जित्नु पर्यो। र उहाँ जस्तालाई तपाईँ हामी सम्पूर्ण नागरिक समाज, विभिन्न राजनीतिक दल, विभिन्न जातीय समाजहरू, धार्मिक सङ्घ सङ्गठनहरू सबैले साथ दिनु पर्यो नि।
विकल्प के हुनसक्छ? जस्तो कुलमान घिसिङलाई सम्मान, उहाँको सम्मान फर्काउन सरकारले जसरी नुनचुक लगाएर उहाँलाई चाहिँ 5 महिना 7 महिनादेखि पीडा दिइदिकन अन्तिममा उहाँलाई बर्खास्ती गर्यो होइन, समाधान के हुनसक्छ अन्तिममा भनिदिनुहोस् त।
उहाँलाई जो यो पशुपतिनाथको भूमि भन्छ काठमाडौँ, यहाँ यो चाहिँ नि त्यो ऊ पनि छ हाम्रो स्वयम्भू भगवान् बुद्धको भूमि पनि हो र यहाँ अनेकौँ देवदेवीको वास भएको ठाउँ हो। 8-8 महिनासम्म जुन उहाँलाई तनाव, टर्चर, टेन्सन दिएर उहाँहरूले पगडी पाएर ससम्मान राज्यबाट प्रमाणपत्र पाएर विदाई हुन 4 महिना मात्र बाँकी रहेको मान्छेलाई जसरी घोक्रे ठ्याक लगाएर उहाँहरूले निकाल्नुभयो, त्यसरी नै यहाँ रहेको पशुपतिनाथ, स्वयम्भू महादेव, स्वयम्भू भगवान बुद्ध लगायतका यहाँका अनेक देवदेवीले यिनीहरूलाई पनि ढिलो चाँडो त्यसरी नै सत्ता र शक्तिबाट गलत्याएर पठाउने छन्।
त्यसै गरेर तपाईँको हजुर
अब तपाईँहरूको आन्दोलन चाहिँ जस्तो आन्दोलन तपाईँहरूले सुरु गर्नुभएको तर पुनर्बहाली हुन त सम्भव छैन, सम्भव देख्दैनौँ हामीले।
हजुर
तर उहाँलाई जसरी तपाईँले प्रधानमन्त्री बन्नुपर्छ, राष्ट्रपति बन्नुपर्छ भन्ने जुन भनिराखेका छन् यहाँ आन्दोलनकारीहरूले, सम्भव छ त्यो कसरी बन्ला त?
हजुर त्यो असम्भव भन्ने केही पनि हुँदैन।
There is no impossible in the world in my dictionary भनेर नेपोलियनले भनेको छ नि, त्यही शब्दलाई लिने हो भनेदेखि असम्भव भन्ने केही पनि छैन। हामी पनि हिजोको दिनमा सञ्चारकर्मी भएर चाहिँ आएको हौँ। जब यो राज्यले हामीलाई चाहिँ तपाईँको दमन गर्न थाल्यो नि, ज्याजती गर्न थाल्यो नि, हामी 9.5 वर्ष जेल बस्नु पऱ्यो नि। अनि हामी प्रत्यक्ष यो देशमा चाहिँ जसरी हिटलरले जर्मनी नै नरहने अवस्थामा राजनीतिक नै सबैभन्दा सुप्रिम पावर रहेछ, जनतालाई बुझाउन सक्ने, जनतालाई चाहिँ फ्युजिङ गर्न सक्ने, तपाईँको चाहिँ त्यो खालको चाहिँ क्यापासिटी चाहिँ तपाईँको राजनीतिकमा मात्रै हुँदो रहेछ भन्ने लाग्यो भनेदेखि उहाँ राजनीतिकमा आउनुहुन्छ, उहाँले जित्नु भने प्रधानमन्त्री बन्न सक्नुहुन्छ, उहाँले जित्नुभयो भनेदेखि राष्ट्रपति पनि बन्न सक्नुहुन्छ।
मैले भनेको
असम्भव भन्ने केही पनि छैन।
एउटैले जितेर प्रधानमन्त्री बन्न सकिँदैन। उहाँले कुनै पार्टीमा गएर लड्न भन्न सुझाव दिनुहुन्छ कि के सुझाव दिनु
होइन, उहाँ यस्तो छ, तपाईँको लगभग अहिले सबै पार्टीको जोड्ने भने जनता कति छ? 50 लाख, 60 लाख अथवा 1 करोड होला।
सम्पूर्ण यो देशका हुनहार, यो देशको लागि केही गरौँ भन्ने सबैलाई ठोकिदिया सरकारले त।
उनले जानेको भए त आरामसँग घुस खुवाएर पैसा खुवाएर अर्को 5 वर्ष टिक्न सकिन्थ्यो, तर गरेन। त्यो मेरो दोष होइन। अब आज म कुलमान घिसिङ हुनुपर्छ भन्छु, बस्नु पर्थ्यो कुलमान घिसिङले, भ्रष्टाचार हुनु पर्थ्यो, अब भएन, म के गरौँ? The fact is Kulman Ghising जस्तो इमान्दार मान्छे जसले आज यत्रो काम गर्यो मुलुकको लागि, तपाईँहरू यहाँ सायद बिर्सिनु भयो होला, 18 घन्टा लोड सेडिङ हुँदाखेरि हाम्रो के दशा थियो, त्यसबाट उहाँले उज्यालोमा लगिदिनु भयो, त्यो बिर्सियो सबैजनाले। त्यत्रो काम गर्ने व्यक्तिलाई उनको चाहिँ नि 0 अङ्क दिएर चाहिँ नि फेल गराए। हेर्नुहोस्, पुरस्कृत गर्नुपर्ने व्यक्ति, झन् माथि पुर्याउने व्यक्तिलाई चाहिँ नि यस्तो अन्यायपूर्ण काम जुन सरकारले गर्यो, यो सरकार के हो? यो लोकतान्त्रिक सरकार त होइन। न त भने सामाजिक सञ्जालमा 95% चाहिँ नि उनको समर्थन दिँदाखेरि यो सरकारले बुझेन। लोकतन्त्र भने के हो? Democracy for the people, by the people, of the people होइन र? त खोइ त त्यत्रो पिपलले बोल्दाखेरि उनलाई कुनै मतलबै भएन। अब एउटा सानो तपाईँलाई सानो एउटा दृश्य देखाउँछु। मुलुकमा पहाडमा डढेलो लागेको थियो, आग लागेको थियो, नदीको किनार थियो, एउटा भ्याक्तो एउटा बिच्छू त्यहाँ थिए। अब डढेलो आयो, आगो तलसम्म आयो, नदीको किनारसम्म आइसक्यो, भ्याक्तोले पार गर्न अब रेडी भयो। बिच्छूले भन्यो, बाबा मलाई पनि पार गराइदेऊ। भ्याक्तोले भन्यो, त मलाई पार गरायो भने तँलाई डस्छस्, तँमा डसिहाल्छस् भन्दाखेरि अँ कहाँ गर्थेँ म, मलाई पार मात्र गराइदेऊ न भनेर भन्यो। सो त्यो भ्याक्तोले पार गराइदियो, पार गर्ने बित्तिकै बिच्छूले डसिदियो। यो सरकारले ठिक त्यसै गर्यो कुलमान घिसिङसँग। कुलमान घिसिङले त्यत्रो अन्धकारबाट उज्यालोमा लाग्ने व्यक्तिलाई उसले नदी त पार गराइदियो, तर ठ्याम्मै सरकारको यस्तो रवैया छ, उसलाई ढस डसिदिइहाल्यो त्यो बिच्छूले गराए जस्तो गरिकन। त्यसैले यो सरकारको मैले देख्छु रवैया विचित्रको रवैया छ। अब सानो कुरा गरौँ सुप्रिम कोर्टको के भनौँ, न्यायाधीशहरूको कुरा गरौँ। अझै व्यक्ति हुन्, हामी जस्तै व्यक्ति हुन्। अस्ति कुलमान घिसिङले स्टे अर्डर मागे, दिएनन्। सुप्रिम कोर्टको ती न्यायाधीशहरूले आफ्नो विवेक बुद्धि लगाएर दिएनन्। अब सुप्रिम कोर्ट भने के? कोर्ट तल्लो हुन्छ, बिचको हुन्छ, माथिल्लो हुन्छ। तल्लो कोर्टले जहिले पनि कानुनमै मात्रै टेक्छ प्राय गरेर, त्यहाँ अरूले तर अलिकति न्याय पनि हेर्छ, अलि माथिल्लोले अलि बुद्धि लगाउँछ, कानुन पनि हेर्छ तर न्याय पनि हेर्छ। तर सुप्रिम कोर्टमा पुगेपछि न्यायको मात्रै होइन, उसले कानुन मात्रै होइन, उसले न्याय हेर्न सक्नुपर्छ। न्याय भएको छ कि छैन? यसपालि मैले देखेँ गल्ती, म सुप्रिम कोर्टलाई अपमानित गर्दिनँ, त त्यो न्यायाधीशले हेर्नुभयो, उहाँले सुप्रिम कोर्ट त्यो उच्च अदालत, त्योभन्दा माथि अर्को छै छैन। उहाँले कानुन मात्रै होइन, राज्यको स्थिति हेर्न पर्थ्यो र कुलमानमाथि परेको न्यायपूर्ण हिसाबले हेरेर उहाँलाई न्याय दिन पर्थ्यो, स्टे अर्डर दिन पर्थ्यो, त्यो उहाँले दिनु भएन। मेरो विचारमा कानुन त गर्नुभयो होला, त्यसमा हामीले केही उहाँलाई अपराधी भन्न सक्दैन, उहाँ राम्रो काम गर्यो भन्नु होला, तर न्याय उहाँले यसपालि कुलमानलाई दिन सक्नु भएन। यो चाहिँ नि सुप्रिम कोर्टले पनि मेरो विचारमा माथिल्लो तह पुगेपछि त्यो पनि विचार गर्नु पर्थ्यो। अब आज एउटा म तपाईँहरू देखाउँछु यो चेन, मैले यो चेन आज किनेर ल्याएको छु, मलाई 47 रुपियाँ पर्यो। यो चेन मैले किन ल्याएँ? नेपाल भनेको यो चेन हो, हरेक जात जाति यसमा छन्। आज यो कडीमा जात जाति एउटा पनि माथि अन्याय गर्यो भनेदेखि त्यो चेनले काम गर्छ? गर्छ? गर्दै गर्दैन। हो, आज नेपालको जात जातिमाथि एउटा कुलमान प्रतीक बने हो कि अन्यायको? हामी भन्छौँ सबै जात जातिको फुलबारी भएको छ त। आज यो कडीमा मैले देख्दैछु कि नि यहाँ कुलमानलाई मात्र लिने हो भने पनि यसलाई चाहिँ नि यसलाई तोडिसकेका छन्, यसले काम गर्न सक्दैनन्। त्यसै गरेर बालन शाह मधेसी हो कि होइन, उसलाई हेर्नुहोस् त, पाथिबाट उहाँ किराँतहरूलाई हेर्नुहोस्, उनीहरूलाई व्यवस्था भनेदेखि सरकारले के त सबै जात जाति हेरेको छ त? पार्टीका नेताले हेरेका छन्, पार्टीभित्र जेन्युनली समानुपातिक छ त? छ कि छैन? कुनै पनि पार्टीमा देखाउनुहोस् समानुपातिक समावेशी छैन। त्यस्तो नभएपछि कसरी चाहिँ नि सरकारले त्यो हिसाबले चल्छ? र यो चेन नेपाल, आज नेपाल टुटेको छ, यो टुटेको नेपाल अगाडि कसरी बढ्न सक्छ भने मतलब एभ्री जे जन जाति जाति जात सबैको यहाँ सरकारले हेर्न सक्नु पर्थ्यो, हेरेन। कुलमान यो चेन टुटेको प्रतीक हो। त्यसैले यो रवैया एकदम ठिक भएन। र अब हामीले चाहिँ नि यस्तो खालको सरकारलाई के भन्ने, यो एउटा डिक्टेटरसिप चलाएको सरकार हो, लोकतान्त्रिक सरकारै यो होइन। तर साथमा एउटा कम्युनिस्टले गर्यो होला एमाले, कङ्ग्रेसले के हेरेर बसेको छ? कङ्ग्रेस त डेमोक्रेटिक होइन र, तर कङ्ग्रेस आज एमाले कङ्ग्रेस या माओवादी कङ्ग्रेस भइसक्यो। केही अगाडि दिनसम्म ऊ माओवादी कङ्ग्रेस थियो, अहिले एमाले कङ्ग्रेस भएको छ। अब यी कङ्ग्रेस पनि कम्युनिस्ट भइसकेपछि अब यो सरकार त डिक्टेटोरियल सरकार, त्यसमा पनि कम्युनिजम हामीलाई लाग्न थालेको सरकार म देख्छु, किनभने यो चेन टुट्यो। यति भन्दै बिदा हुन्छु। Thank you.
धन्यवाद। महत्त्वपूर्ण समय सहितको।